ल बुढेसकालमा आन्टीको चटक छोरीको लागि क्या हो आन्टीले? बा अँ छैन त आन्टीको त अगाडि पछाडि नै यार, के हो यस्तो हो? ल के हो यस्तो आन्टीले चाहिँ यो टिकटक चाहिँ हल्लाउन चाहिँ हल्लाइन। ल
साला एक दिन भन्दा भन्दै 5 वर्ष बितिसकेछ।
ल
कुकुरको पनि दिन आउँछ भन्थ्यो त आमा। तपाईँले मलाई सानोमा कुकुर कुकुर भन्नुहुन्थ्यो त रिसाले। यो कुकुरको दिन कहिल्यै आएन त।
ओके सही हो यार, सही हो, हाम्रो मात्रै दिन हो। उत्तानो हुने गरी लखेट्ने केटा कस्तो हो त यार।
साला भोक्ते छोड्नु त पर्दो रहेछ त। 2 दिन भए पनि के विधि केयर गरेको नि। तातो पानी खाऊ है, आफ्नो ख्याल गर है, मोबाइलको ब्राइटनेस कम गरेर फोन चलाऊ है भनेर भन्थ्यो भोक्ते।
ओके
लास्टमा धोका दिन पो रहेछ हरामी।
ए कडा यार, कडा त्यस यो झ्याम्बोतेलहरूसँग सकिँदैन बा।
डेटिङ आउँदाखेरि त छोरा घरमै छोडेर आउनु नि यार, कमसेकम।
अँ कुरो
आमा छोरा भएर 6000 रुपियाँ सकाइदियो यार।
ओके गाह्रो छ हौ, गाह्रो। अर्काको बुढीसँग डेटिङ जानु पनि गाह्रो छ केटा हो, गाह्रो।
हेलो,
ल
हेलो, म बोल्या।
को बोले? म भनेको
ल
मलाई के थाहा त तँ को?
थाहा नै नभए किन फोन गरिस् त?
रमाइलो
ओके
अर्कालाई राति राति फोन गरेर रमाइलो भन्छस्?
भन्छु त के, तेरो फोनबाट गरे हो र आफ्नै फोनबाट गरे हो, बुझिस्?
अँ कडा
जसको फोनबाट गरे नि मलाई चाहिँ किन फोन गरिस् क्या?
फोनमा इनिमिनी म्याङ्गो गर्दै थिएँ, तँलाई परेछ।
अँ
व्रत बोल्छस्, फोन राख।
ला
कहाँ राखौँ, टेबुलमा कि कुर्सीमा?
जता राखे राख,
कस्तो यार।
जता भन्ने त ठाउँ नै छैन मेरो घरमा।
त्यसो भए टेबुलमा राख।
टेबुलमै त छ त नि।
फोन काट भने क्या?
तेरो बाउले किन्दा फोन र काट्नलाई 15-15 हजार तिरेर ल्याएको हो, बुझिस्?
ओके अँ
मैले।
ए तर कडा यार, यो दुईजना चिलरहरूले पनि लास्टै हँसाउँछ।
म एक दिन जुरुक्क उठेँ
मुना।
अँ
अनि बुढीलाई मुना भने।
ल मुना ए
मुना भनेपछि मैले धोप्पी खाएँ, किनभने मेरो बुढीको नाम वर्षा हो।
ल
मुना चिया धेरै मिठो लाग्ने भएर होला बिहान उठेदेखि मुना चिया मात्रै दिमागभरि घुमिरहेको छ।
मुना चियाको विज्ञापन केटोले हँसा यार, जस दिमाग चाहिँ छ केटाको, गुड।
हामी त तिम्रो हात माग्ने।
ल
अनि खुट्टा चाहिँ चाहिँदैन?
भाइ, यस्तो केटी तलाएर खान सक्दैन आइज।
कडा ल
स्वर्गकी अप्सरा जस्तै केटी छोडेर हिँड्नु हुँदैन कि कुरो मिलाउने।
अँ गाह्रो छ गाह्रो, यस्तो मान्छेले त उल्टै तल आइदिन्छ। ल
भोलि बिहान पानी लास्ट चिसो हुन्छ यार।
अँ
अहिले नै मुख धोएर सुत्दिम कि क्या हो।
ल कडा यो अङ्कलले चाहिँ ओभरै हँसाउँछ यार, दिमाग चाहिँ हो मान्नै पर्छ।
यो बुटोलको 4-5 जना लाज शरम पचेको नकटीहरू होइन, माग्ने बेलामा भिख माग्ने भिखारी भन्दा पनि बेसी गरेर रोएर, भिखारी बरु रुन्न के अगाडि रोएर आँसु झारेर भिख मागे झैँ पैसा माग्यो।
ओके अँ अँ
पैसा चलाएको चाहिँ पैसा लगेको पनि अब 4 वर्ष 5 वर्ष भइसक्यो, त्यो सालको त नामो निशान छैन।
ओके अँ
अझै मिटर ब्याज खायो भन्ने, के हो मिटर ब्याज?
छैन ओके अँ
हरामी कि औलाद, तैँले मलाई मिटर।
ओए सही हो सही, पैसा लग्न चाहिँ लग्ने, दिन भनेपछि गाह्रो माने।
केटाहरूलाई चाहिँ होइन, आफ्नो गर्लफ्रेन्ड चाहिँ बुलेट चाहिने कि, वाउ राम्रो सेक्सी होइन। अनि आफ्नो साथीभाइहरूले हेर्दै पनि ओ what a girl टाइपको, अनि हर्नी, अनि झन् गाँठोवाला भयो भने त ड्याम बबाल होइन।
सही सही भने कान्छीले। अँ
अनि छोटो छोटो कपडा लाएर होइन, खतरा ड्रेसअप गरेर हिँड्ने होइन।
ओके
अनि फेरि उनीहरूलाई आफ्नो अनि श्रीमती यानि कि वाइफ चाहिँ होइन सोझी सिम्पल संस्कारी चाहिने कि।
अँ सही कुरो यार।
अनि आफू हल्का यताउता दायाँ बायाँ गरिदिँदा पनि क्या नबोली चुपचाप बस्दिने टाइपको के। अनि उनीहरूलाई भर्जिन चाहिन्छ के आफ्नो बुढी चाहिँ, लाइक what like expectation क्या।
ओके हो त नि, हो त।
अनि केटीहरूले चाहिँ अलिकति यताउता गऱ्यो भने केटीहरू पैसामा मर्छ, केटीहरू धोकेबाज हुन्छ भन्दै हेर्छ कि।
पछाडिको कान्छीको एक्सप्रेसन हेर त। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो टिकटक कलेक्सन? पक्कै पनि यो भिडियोले तपाईँलाई हँसायो भन्ने आशा छ।
यदि तपाईँलाई भिडियो मन पर्यो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग यो भिडियो सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। अनि यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।